म सभाको अध्यक्षको अनुमतिले आर्थिक वर्ष ८१/८२ को वार्षिक बजेट पढ्न गइरहेको छु। गाउँ सभाका सभाध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, चुलाचुली गाउँपालिकाको आगामी आर्थिक वर्ष ८१/८२ को वार्षिक बजेट तर्जुमा गर्ने सन्दर्भमा यसको पूर्ण शर्त तथा मार्गदर्शनको रूपमा रहेको नीति तथा कार्यक्रम सभाको बैठकमा प्रस्तुत भई पारित भइसकेको छ। यसका निमित्त म यस सम्मानित सभाप्रति आभार प्रकट गर्दछु। गाउँसभाको यस बैठकमा आगामी आर्थिक वर्ष ८१/८२ को बजेट पेश गर्नु पूर्व अग्रगामी परिवर्तनका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनासम्मको लागि जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति सम्मानपूर्वक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। स्थानीय तहको दोस्रो निर्वाचन भई स्थानीय शासन विकास प्रक्रियामा प्रत्येक नागरिक आफै संलग्न हुने वातावरण अझ सुदृढ बनेको छ। यो समयलाई आर्थिक सामाजिक रूपान्तरको रूपमा प्रयोग गरी जनचाहना पुरा गर्ने दायित्व र अवसर दुवै हामी निर्वाचित जनप्रतिनिधिको नै हो। नेपाली जनताले आफ्नै घर दैलोमा आफैले बनाएको अधिकार सम्पन्न स्थानीय सरकार पाएका छन्। यसअघि केन्द्रमा मात्र निहित रहेको अधिकारलाई संविधानद्वारा स्थानीय तहलाई प्रदान गरे अनुरूप निर्वाचित दोस्रो स्थानीय सरकारले आफ्नो काम सुरु गरेको दोस्रो वर्ष व्यतीत भइसकेको छ। आज हामी स्थानीय सरकारको तर्फबाट चुलाचुली गाउँपालिकाको आर्थिक वर्ष २०८१/८२ को वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित छु। आर्थिक वर्ष २०८१/८२ को बजेट आम जनताको विषय र समृद्धिको चाहनालाई सम्बोधन गर्ने साथै सीमाङ्कृत तथा पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याई आर्थिक समृद्धि, सुशासन, सामाजिक न्याय कायम गर्ने लक्ष्य हुनेछ। सभाका सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, गाउँ सभाको 10औं अधिवेशनले पारित गरेको चालु आर्थिक वर्ष ८०/८१ को वार्षिक बजेट तथा कार्यक्रम अहिले कार्यान्वयनको अवस्थामा छ। अब म आर्थिक वर्ष ८०/८१ को संशोधित वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयनको समीक्षा र प्रगति संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष २०८०/८१ को लागि चुलाचुली गाउँपालिकाको कुल आयको संशोधित अनुमान ४७,३२,५७,९४६ रुपैयाँ रहेको छ। जसमध्ये सङ्घीय सशर्त अनुदान १९ करोड २० लाख ८३ हजार, सङ्घीय समानीकरण अनुदान ९ करोड ४५ लाख, सङ्घीय राजस्व बाँडफाट ७ करोड ४२ लाख ५६ हजार ८00, सङ्घीय समपूरक अनुदान १ करोड, सङ्घीय विशेष अनुदान १ करोड २५ लाख, प्रदेश समानीकरण अनुदान ५७ लाख ५४ हजार, प्रदेश सवारी साधन कर बाँडफाट ५७ लाख ७० हजार, प्रदेश समपूरक अनुदान ९७ लाख ५० हजार, प्रदेश सशर्त अनुदान ८३ लाख ७५ हजार र ७२/७२ को बिक्रीबाट प्राप्त आय 1,08,19,000 र आन्तरिक आय 1,35,19,332 रहेको छ। उक्त संशोधित आयमध्ये 2081 जेठ मसान्तको वास्तविक आय 39,75,46,229 रहेको छ। जसमध्ये सङ्घीय सशर्त अनुदान 18,43,08,000, सङ्घीय समानीकरण अनुदान 7,33,900, सङ्घीय राजस्व बाँडफाँड 5,78,68,396, सङ्घीय समपूरक अनुदान 1 करोड, सङ्घीय विशेष अनुदान 1 करोड 25 लाख, प्रदेश समानीकरण अनुदान 43,15,500, प्रदेश सवारी साधन कर बाँडफाँड 54,91,000, प्रदेश समपूरक अनुदान 97 लाख, प्रदेश सशर्त अनुदान 81,26,000, दहदर बहदरको बिक्रीबाट प्राप्त आय 3,52,000, आन्तरिक आय 56,03,795 वास्तविक आय रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81 को कुल आय अनुमानमध्ये आर्थिक विकास क्षेत्रमा 2,26,40,000 विनियोजन भएकोमा जेठ मसान्तसम्म भएको खर्च 1,10,89,000 रहेको छ। यसैगरी सामाजिक विकास क्षेत्रमा 20,92,64,000 विनियोजन भएकोमा जेठ मसान्तसम्म भएको खर्च 16,22,29,000 रहेको छ। चालु आर्थिक वर्षमा पूर्वाधार विकास क्षेत्रमा 14,19,35,616 विनियोजन भई जेठ मसान्तसम्मको खर्च 6,74,84,798 रहेको छ। त्यस्तै अनुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा चालु आर्थिक वर्ष 1,30,87,000 विनियोजन भई जेठ मसान्तसम्ममा 62,29,000 खर्च भएकोमा कार्यालय सञ्चालन तथा प्रशासनीय क्षेत्र 8,63,30,000 विनियोजन भई उक्त अवधिमा 5,45,78,000 खर्च भई कुल खर्च प्रतिशत 63.73 रहेको छ। सभाका सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 81-82 को वार्षिक बजेट तथा कार्यक्रम निर्णयमा लिएका आधारमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानमा निर्दिष्ट सिद्धान्त तथा नीति, न्यायिक तहको अधिकार क्षेत्र, दीर्घ विकासका लक्ष्य, आवधिक योजनाले तोकेको प्राथमिकताहरू, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त आर्थिक वर्ष 81-82 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी भएका मार्गदर्शन, परिपत्र तथा दिग्दर्शनहरू, स्थानीय जनताको माग, चाहना तथा आवश्यकताहरू, स्थानीय स्रोतको उपलब्धता, आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम, त्यसैगरी बजेटका चुनौतीहरू, आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न निम्न चुनौतीहरू रहेका छन्। गाउँपालिकाको कमजोर र कठिन भूबनोट, भौतिक पूर्वाधारको न्यूनता, उत्पादनशील जनशक्तिको अभाव, छरिएका बस्तीहरू, कमजोर शासकीय क्षमता, सार्वजनिक निर्माणमा गुणस्तर कायम गर्ने, बजेट कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने, जनताले प्रतिभूत गर्ने गरी सुशासन कायम गर्ने, स्रोत साधनको अपर्याप्तता। बजेटका उद्देश्यहरू। उपयुक्त चुनौतीहरूको सामना गर्दै समृद्ध चुलाचुली गाउँपालिका निर्माण अभियानलाई अघि बढाउन बजेटका उद्देश्यहरू निम्नअनुसार निर्धारण गरिएको छ। दिगो, समावेशी र उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, कृषिमा आधुनिकीकरण गरी उत्पादन तत्व वृद्धि गर्ने, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवा प्रदान गर्ने, गाउँपालिकाबाट प्रवाह गर्ने सेवामा आम नागरिकको पहुँच वृद्धि गरी सुशासन कायम गर्ने, योजनाबद्ध रूपमा दृढ तरिकामा चालु खर्च पुँजीगत खर्चको तुलनामा धेरै रहेको छ। पुँजीगततर्फ यस शीर्षक अन्तर्गतका प्रस्तावित विभिन्न योजना तथा कार्यक्रम सञ्चालनको लागि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने प्रशासनिक अनुदान चालु खर्च विनियोजन गरी बाँकी रहेको राजस्व बाँडफाँडको तथा आन्तरिक स्रोतको रकम तथा सङ्घीय प्रदेश सरकारबाट प्राप्त सशक्त अनुदान, समपूरक र विशेष अनुदानका योजनाहरू समावेश गरिएको छ। स्वीकृत योजना तथा कार्यक्रमहरू चौमासिक कार्ययोजना अनुसार कार्यान्वयन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिका स्वीकृत योजना नदोहोरिने गरी कार्यान्वयन गरिनेछ। सभाका सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, विनियोजित बजेट खर्च गर्न बजेटलाई पूर्णता दिन यसै बजेटको अभिन्न अङ्गको रूपमा यस सम्मानित सभा समक्ष चुलाचुली गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 र चुलाचुली गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 समेत यसै साथ पेश गरिएको छ। यस गाउँपालिकालाई प्राप्त अनुदान राजस्व बाँडफाँड आन्तरिक स्रोतबाट मात्र सञ्चालन गर्न सम्भव नभएका ठूला विकास योजना परियोजना सञ्चालनका लागि प्रदेश सरकार, सङ्घीय सरकार र दात्री निकाय समेतलाई अनुरोध गरिनेछ। त्यस्ता ठूला महत्त्वपूर्ण योजनाको सूची गाउँपालिकाले तयार गरे बमोजिम हुनेछ। प्रस्तुत बजेट तथा कार्यक्रम निर्णय कार्यमा आफ्नो महत्त्वपूर्ण सुझाव उपलब्ध गराउनुहुने गाउँपालिकाका पदाधिकारी तथा सदस्यहरू, वार्ड समितिका पदाधिकारीज्यूहरू तथा सदस्यहरूज्यूहरू, राजनीतिक दल, अन्य प्रबुद्ध वर्ग, सङ्घ संस्थाहरू लगायत सम्पूर्ण चुलाचुलीवासीलाई धन्यवाद दिन चाहन्छु। अन्तमा चुलाचुली विकास समृद्धिमा निरन्तर सहयोग पुर्याउनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आर्थिक वर्ष 81/82 को बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा सम्बद्ध सबै पक्षबाट आवश्यक सहयोग, सद्भाव र सहकार्य हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।